नमस्ते, मेरो नाम हो अनिल गुरुङ अर्थात् अनिल तमु। मैले धेरै चलचित्रहरूलाई माया गर्छु, धेरै चलचित्रहरूको रिपोर्ट पनि बनाइरहेको छु, प्रचार प्रसार पनि गरिरहेको छु र नेपाली गीत सङ्गीत कलाकारहरूलाई सम्मान गरिरहेको छु। र पछिल्लो समयमा चलचित्र बलिदानको चर्चा परिचर्चा चलिरहेको छ, त्यो तपाईलाई मैले भन्नै पर्दैन। तपाईले टिजर हेरिसक्नु भएको छ, पोस्टर हेरिसक्नु भएको छ। योभन्दा अगाडि बाह्र गाउँमा चाहिँ समिर भट्टको काम, उहाँको हरेक कुरा हेरिसक्नु भएको छ र प्रशंसा गरेर नथाक्ने कलाकार हुन् समिर भट्ट। र समिर भट्टको मैले रिपोर्ट बनाउँदा, समिर भट्टलाई सपोर्ट गर्दा, समिर भट्टको चर्चा परिचर्चा गरिरहँदा, समिर भट्टको भन्दा पनि एउटा नेपाली कलाकारको चर्चा परिचर्चा र सम्मान गर्दा र एउटा प्रतिभाशाली कलाकारलाई प्रमोसन गर्दा, प्रतिभाशाली कलाकारको बारेमा जानकारी दिँदा, प्रतिभाशाली कलाकारको सिर्जनालाई माया गर्दा, सपोर्ट गर्दा, साथ दिँदा धेरैजनाले गाली गर्नुभएको छ। तपाईलाई मन पर्दैन यो भिडियो नहेर्नुहोस्, तपाईलाई हेर्न मन लाग्दैन नहेर्नुहोस्, स्क्रोल गर्नुहोस्। तपाईलाई समिर भट्टको चलचित्र हेर्न मन लाग्दैन नहेर्नुहोस् र समिर भट्टलाई मन पर्दैन मन नपराउनुहोस्। तर समिर भट्ट जस्तो कलाकारलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ र उहाँको सिर्जनालाई हामीले प्रमोसन गर्नुपर्छ। यो यहाँ के छ भने एउटा कलाकारलाई कसैले मन पराउने, एउटा कलाकारलाई कसैले मन पराउने, त्यो तपाईँको विचार हो। तर हामी मिडियामा लागिसकेपछि सम्पूर्ण कलाकारलाई सम्मान गर्छौँ, जो कसैलाई पनि सम्मान गर्छौँ। तर अलिकति पछिल्लो समयमा इतिहासमै भन्छु, नेपाली चलचित्र इन्डस्ट्रीमा इतिहासमै एक यस्तो हुनहार कलाकार पाएको छ, नायक पाएको छ, हिरो पाएको छ, नेपाली चलचित्र इन्डस्ट्रीले छोरा पाएको छ, एक प्रतिभाशाली समिर भट्ट जस्तो एक प्रतिभाशाली, सबै कुरा मिलेको पुगेको एक प्याकेज हो, पटका हो, बम हो, जुन प्याकेज पटका बमले नेपाली चलचित्र इन्डस्ट्रीले उज्यालो दिन्छ, उज्यालो दिइरहेको पनि छ। हामीले धेरै चलचित्र प्रमोसन गरिरहेको छ, तर हामीलाई कुनै पनि निर्माताले, कुनै पनि निर्देशकले एक रुपैयाँ कालो चिया पनि नखाई पनि हामीले गरिरहेको छौँ। र कति युट्युबरहरूले, कति अनलाइन मिडियाहरूलाई पैसा बाँडेको हुन्छ कलाकारहरूले र निर्माता निर्देशकले। जति पनि तपाईँले कुनै पनि हलमा रिपोर्ट गर्दा माइक तेर्सिने जति पनि इन्टरभ्यू आइरहेको छ नि, त्यो सबै हजारौँ रुपियाँ, लाखौँ प्याकेज, 50,000 40,000 पैसा बाँडेको हुन्छ त्यो युट्युबरहरूलाई। त्यो युट्युबरहरूले पैसा पाएर त्यहाँ गएको हो, नराम्रो फिल्मलाई राम्रो भनेको। तर हामी कसैको पैसा लिँदैनौँ, कसैको पैसा खाँदैनौँ, तर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छौँ। समिर भट्ट एउटा नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिने एउटा कलाकार हो, फुल प्याकेज हो र हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। बाह्र गाउँमा तपाईँले देखिसक्नुभयो, कतिजनाले हेर्नुभयो, बाह्र गाउँले 55 देखि 60 करोड कमायो, तपाईँले हेर्नुभयो। हामीले हेरेर त उहाँहरूले कमाउनु भएको, उहाँको चलचित्र हिट भएको हो। पक्कै पनि दर्शकलाई भगवान मान्छन्। तर हामीले समिर भट्टको बारेमा अथवा मैले समिर भट्टको बारेमा रिपोर्ट बनाउँदा मैले गाली खानुपर्ने? र कतिले भने चाहिँ कति घुस दिएको छ समिर भट्टको मान्छेले, समिर भट्टको निर्माताले। मलाई कसैले घुस दिएको छैन, मलाई कसैको घुस खान छैन, एक रुपियाँ पनि खाएको छैन, चिया पनि खाएको छैन। तर मैले राम्रो सिर्जना, राम्रो कलाकारलाई सम्मान गर्ने हो, प्रमोसन गर्ने हो, तारिफ गर्ने हो र उहाँको हौसला अझै बढाउने हो, अझै माथि लाने हो मेरो काम भनेको। पैसामा बिक्नेवाला होइन। तर तपाईँले देख्नुभएको जति पनि युट्युबरहरू छन्, मिडियामा देखिरहनु भएको छ नि, सबै पैसाको खेलो हो। प्रिमियरमा जति प्रिमियर हुन्छ नि, प्रिमियरमा सबै फ्री हेर्ने हो। फ्री हेर्ने मान्छेले, फ्री खाने मान्छेले गुणगान त गाइहाल्छ नि। पैसा जब टिकट काटेर पैसा फिल्म हेर्नुहुन्छ नि, जब आफ्नै खल्तीको पैसा, दुःख गरेको मेहनत गरेको पैसाले फिल्म टिकट काटेर हेर्नुहुन्छ नि, त्यसपछि असलियत बाहिर आउँछ क्या। फ्रीमा खान पायो भने, फ्रीमा लाउन पायो भने, फ्रीमा हिँड्नु पायो भने, फ्रीमा हेर्न पायो भने, पैसा नतिरी सब फ्रीमा गर्न पायो भने उसको तारिफ गर्न परेन। हो, त्यही माहौल चलेको छ अहिले नेपाली चलचित्र क्षेत्रमा। फ्रीमा देखाइदिने अनि गुणगान गाउनै पर्यो, फ्रीमा खानिदिएपछि गुणगान गाउनु भएन। तपाईँले गर्नुहुन्छ, मैले पनि गर्छु, तर कसैको नुन एक चम्चा नुन, एक ढिकी नुन खाएको छैन भने किन बोल्ने? जे हो त्यही बोल्ने, राम्रोलाई राम्रो भन्ने, कालोलाई कालो भन्ने, गोरोलाई गोरो भन्ने। तर कसैको पैसा खाएको छ, कसैले पैसा तिरेको छ, कसैले पैसा विज्ञापन गर्नुहोस् भनेर दिएको छ भने कालो चिया खाएको पनि वाइन खाएको हो भन्नुपर्छ, वाइन खाएको छ भने पनि कालो चिया खाएको हो भन्नु परेर लेख्नुपर्ने हुन्छ। त्यसैले हामीले कसैको खाएको छैन, हामी सत्य तथ्य बोल्छौँ, तितो सत्य लाग्छ। त्यसैले अभिनेता समिर भट्टको चलचित्रको बारेमा, समिर भट्टको बारेमा मैले प्रचार प्रसार गर्दा, उहाँलाई सम्मान गर्दा, बोलाउँदा, रिपोर्ट बनाउँदा मैले गालु खानुपर्ने, घुस खाएको रे मैले। र तपाईलाई कस्तो लाग्छ, कसले मन पराउनुहुन्छ समिर भट्टलाई, कस्तो कस्तो फिल्म आउनु पर्छ समिर भट्टको र बलिदान हेर्न को को तयार हुनुहुन्छ र समिर भट्टलाई मन पराउने जतिहरूले यो भिडियो सेयर गर्नुहोस्, यो भिडियोमा कमेन्ट गर्नुहोस्, अनि त्यसपछि तपाईलाई म पक्कै पनि रिप्लाई दिनेछु। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते अनलाइन युट्युब च्यानल, काठमाडौँ, अनिल गुरुङ, नेपाल।